यो गीतमा बनाउनु पर्ला है, अहिले चलेको गीत हो नि त यो। खिचिदिउँ त अनि बनाउँछु है। आएर बस्नु। भयो।
म भाउजू हेरौँ त कस्तो आएछ।
हुन्छ हुन्छ, राम्रो आएछ, यतिको हुन्छ, राम्रो छ ल। ए बुवाहरू आउने बेला भइसक्यो, अब हामी पढ्न जानु पर्यो कि। ए हुन्छ हुन्छ नानी, ल जा। कता जानुभएछ सासू ससुरा? नभएको मौकामा यही बेला हो टिकटक बनाउनु पर्यो।
के गर्ने बुढी, बुहारी अल्छी छ, खानासाना बनाएको छ कि छैन, के गरेको छ अहिलेसम्म? हामी थाकेका छौँ यस्तो, यता गयो भने काम गर्नुपर्छ, उता गयो भने काम गर्नुपर्छ। तिमीलाई के भनेको थियो, खाना बनाउनु भनेको थियो? बुहारीलाई के भनेको थियो तिमीले?
मैले भने भने त
बनायो होला तै पनि
आज त जाने बित्तिकै खानुपर्छ।
खाना पर्छ, भोक लागेर त्यस्तै भएको छ बुढी, थाकेर हैरान छ भने यस्तो गाह्रो भएको छ। के गर्ने बुढी, त्यसले खाना पक्कै बनाएको छैन। अब तिमीले त हो नि सबै गर्ने, खेती पनि तिमीले गर्नु परेछ, गोठमेल पनि तिमीले गर्नु परेछ, अब खाना पनि तिमीले गरेर बनाउनु पर्ने होला। त्यसले बनाएको छैन त्यो अल्छीले।
अब के गर्नु त बुढा, अब बेलुकादेखिको अब भाँडा जुठा छन्, अब माझमुझ गर्छु म, अब पकाउँछु बिस्तारै बनाएर खाउँला नि त, अनि फेरि मेलामा निस्किने बेला हुन्छ।
हाम्रो कर्मै यस्तो रहेछ, टेन्सन नगर, के गर्ने अब, दुईजना बुढाबुढी त हो नि, आखिरी मिलेरै गर्नु पर्यो। म तरकारी सरकारी लिएर आउँछु, अब जाउँ, अब तिमी खाना बनाउनु लाग, चिया बनाउँदै गर, म चाहिँ तरकारी लिएर आउँछु। नभए अब त्यसले पक्कै बनाएको छैन क्या बुढी।
छैन छैन, छोरीहरू पनि मोबाइल खेलेर बस्या होला भाउजूसँगै नाचेर।
छोरीको नि कुरा छोरा, अब हुर्किसके, अब तरुनी भइसके, अब भाउजूसँगै नाच्ने, भाउजूसँगै अब भाउजूले बुढाले कमाएर पठाइहालेको छ पैसा, आमा बाउलाई हेर्नु परेको छैन। अब त्यो अलिअलि पैसा दियो, 10-20 रुपियाँ 50 रुपियाँ दियो, चक्लेट खानु भइहाल्छ भन्छ, बच्चाहरू त्यतै भुलिहालेको छ भाउजूपट्टि। हामीलाई जति गरे नि हामीलाई दुःखको दुःखै हो कि बुढीले। जाउँ हिँड, खाना साना बनाऊ।
हुन्छ बुढा, हुन्छ हुन्छ हुन्छ
ए 8 बजिसक्यो भर्खरै आउँदै, अनि अहिलेसम्म चिया खान पाएको छैन। चिया बनाउनु पर्दैन, चिया बनाएर दिनु पर्दैन, भोक लागिसक्यो, 8 बजिसक्यो।
बनाउला बुहारी, हेर न काममा गएको, खेती किसान त्यस्तो छ, घाँस पात के के भइरहेछ, के गर्ने, बुढाबुढीले काम गरेर थाकेर आएको छ।
काम काम भनेर हुन्छ, काम काम भनेर हुन्छ, टाइममा खान दिनु परेन। मेरै बुढाले पैसा पठाउनु छ, उल्टै मलाई अनि काम काम भनेर खाना पनि नदिने हो।
हुन्छ बुहारी, हुन्छ। अब हामी भाँडासाँडा माझ्छौँ अनि चिया पकाएर दिन्छौँ।
कुरो पनि बिचरा बुहारीले गरेको कुरो ठिकै हो क्या बुढी। अब उसको बुढाले पैसा कमाएर पठाएको छ, बुढी बुहारीलाई त सेवा त गर्नु परिहाल्यो नि, चिया बनाएर दिनु पऱ्यो बुढी। अब के गर्ने, चिया बनाएर दिनु पऱ्यो, खाना नै खाएको छैन होला तिमीले है,
चिया खाएको छैन, खाना खान्छ त अनि 8 बजिसक्यो।
भोक लागिसक्यो होला। ल अब हामी चिया बनाउँछौँ। तरकारी के खाने बुहारी?
म घिरौला खाँदिनँ, मलाई मासु चाहिन्छ, मासु। मेरो बुढाले पैसा कमाएर पठाउने, म त्यस्तो घिरौला साग खाएर बस्छु? मलाई मासु चाहिन्छ।
ह्या दिदी कति पढ्नु, अहिले टिकटक बनाएको थियो, कति लाइक आएछ हेरौँ त।
अँ हेरौँ न, पढ्न पनि झ्याउ लागिसक्यो क्या हामीलाई।
अँ भने कति पढ्नु,
हेर त कति धेरै आएको।
मेरो यी हेर्नु न कति आएछ अहिले।
अर्को टिकटकमा बनाएको त झन् धेरै आएछ नि मेरो त।
फेरि बनाउँ न दिदी टिकटक।
यो सङमा बनाउने
हुन्छ भयो, हुन्छ।
पोस्ट गर्ने हो।
अझै बढेछ अहिलेको त।
अँ, पहिलाको भन्दा धेरै बढेछ।
अनि अहिले भाउजूसँग बनाएको टिकटक हेर्नुहुन्छ नि।
बच्चाहरू त पढ्दै होला नि बुढी, बुढी के गर्ने अब, पढिरहेको छन्, राम्रै गर्छन् जस्तो छ यिनीहरूले चाहिँ।
यिनीहरूको चाहिँ प्रगति होला जस्तो छ। अब चाहिँ पढिरहेका रहेछन्। कति बेरदेखि पढिरहेका? भोक लाग्यो होला नि नानी हो तिमीहरूलाई?
हजुर।
भोक लागेछ कि छैन?
हजुर।
अलिअलि लागेको छ।
अलिअलि लागेछ। के चिया बिस्कुट खाने कि खाना खाने एकैचोटि?
खानै खाऊँ न पहिला।
अनि भाउजूलाई खाना चिया बनाइदियो भन्न सकेनौ तिमीहरूले? हामीलाई मात्र देखाएको छौ है, तिमीहरूले पनि बनाएर खान सक्थ्यौ होला। हुन त पढ्दा पढ्दै लेख्दा लेख्दै हातै दुख्यो होला तिमीहरूको। के गर्ने बुढी, एक्जाम आउनु नजिक आइसक्यो।
इक्जाम
छोराले भन्दा पनि छोरीले चाहिँ गर्लान् जस्तो बुढी, अब राम्रै पढिरहेको छन् क्यारे, बिचरा भोक लाग्यो होला यिनीहरूलाई। यो यिनीहरूले गर्छन् बुढेसकालको सहारा यिनीहरूले नै हुन्छन् जस्तो छोरो भन्दा बुहारीको पारा त्यस्तो देखिहाल्यो। खाना बना जा, भोक लागिसक्यो, मेरो बुढाले डलर पठाए के कामको लागि तिमीहरूलाई, मासुको भात चाहिन्छ मलाई। बुहारी जाग्ने, छोरीहरू ठिकै छन् बुढी, अब के यस्तै हो बुढी।
के चिया बिस्कुट खाने कि खाना खाने त अहिले नै?
मम्मी स्कुल जाने बेला भइसक्यो, खानै खान्छौँ नि हामी।
भन्ने हामी पहिला खाना खान्छौँ, हजुर जानुहोस्, हामी पढ्छौँ एकछिन।
छोराले भन्दा पनि छोरीले चाहिँ गर्लान् जस्तो बुढी, अब राम्रै पढिरहेको छन् क्यारे, बिचरा भोक लाग्यो होला यिनीहरूलाई। यो यिनीहरूले गर्छन् बुढेसकालको सहारा यिनीहरूले नै हुन्छन् जस्तो छोरो भन्दा बुहारीको पारा त्यस्तो देखिहाल्यो। खाना बना जा, भोक लागिसक्यो, मेरो बुढाले डलर पठाए के कामको लागि तिमीहरूलाई, मासुको भात चाहिन्छ मलाई। बुहारी जाग्ने, छोरीहरू ठिकै छन् बुढी, अब के गर्ने, यिनीहरूलाई भोक लाग्यो होला। नानी तिमीहरूलाई भोक लागेको छ होला है, भोक लागेको छ तिमीहरूलाई, खाना खायो कि खाएनौ?
हजुर छैन।
खाना बनाइदिनु पर्ने अब के गर्ने, त्यस्तै हो बुढी।
के चिया बिस्कुट खाने कि खाना खाने त अहिले नै?
खानै खाऊँ।
खानै खाउँला नि त।
खाने खाने? ल एकैछिन पढ्दै गर, म एकैछिनमा बनाउँछु है।
हस्।
दुप्लाहरू यस्तो भइसक्यो, दुइटै छोरीहरू पढ्दा पढ्दा लुखुरे भइसक्यो बुढी। यिनीहरूलाई अलिक खाना पनि अलिक राम्रो पुगेर बुहारीलाई मात्र भन्छौ तिमी पनि, अब भन्न त पऱ्यो नि, के गर्ने, उसकै पहिले पठाएको छ पैसा, पैसा पठायो भने त्यही पनि गाह्रो छ बुढी हामीलाई।
अब के गर्नु त, उसलाई पनि दिनै परिहाल्यो अर्काको छोरी ल्याएपछि।
तिमीहरू पनि भाउजूहरूबाट लुकाइ लुकाइ खान सक्दैनौ, ल्याएर मम्मीले राखिदिन्छ, लुकाएर खायो हुन्छ नि। तिमीहरू भाउजू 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 भनेर टिकटकमा बिजी होला, तिमीहरू भाउजूसितै मिले होला एकहोरै भएर, त्यही भएर भाउजू जे भयो नि भाउजू, भाउजूलाई दिनुपर्छ नि मम्मी, भाउजूलाई दिनुपर्छ नि ड्याडी। तिमीहरू पनि त्यस्तै छ कि बुढी, यिनीहरू पनि त्यस्तै हो। यिनीहरू पनि के कुरो सुन्नु, आफू खानु लुकाइ लुकाइ खानु, अलिक पुष्ट हुनु। छोरो दाइले त त्यस्तो गरे गर्यो, तिमीहरूले पनि त्यस्तै गर्ने होला हामीलाई लास्टमा हेला होइन? लास्टमा हामी बुढाबुढी मात्रै हो फाल्टु।
होइन गर्दैनन् होला।
अब जाऊ बुढी, तिमी खानासाना हेर, बच्चाहरू स्कुल जाने भन्दैछन्, खाना चाँडै गरिदिनु पऱ्यो, म एकछिन रेस्ट गर्छु। फेरि तरकारी सरकारी के छ छैन, बुहारीलाई फेरि मासु बनाएको छ, नभए बच्चाहरूलाई अब जे छ त्यही बनाइदेऊ। अब बुहारीलाई अहिले मासु नै ल्याएर खुवाउनु पर्ला नि, के गर्ने त।
हुन्छ बुढा हुन्छ, ल म काम गर्छु।
ल तिमी मम्मीले खाना बनाउँछ, खानासाना खाएर म नि एकछिन रेस्ट गर्नु भने साह्रै कम्मर दुख्यो।
अलि छिटो गर्नुपर्छ नि, भित्र के गरेर बसिरहेको होला।
हुन्छ बरी, हस्।
छोरी राम्रोसित पढ, तिमीहरू दुइटा के गर्ने अब, दाइ त त्यस्तै भयो, राम्रोसित पढेर बस, के गर्ने अब।
बेलुकाको भाँडा बेलुकै माझ्नुपर्छ नि, अहिलेसम्म नमाझेर कहिल्यै टाइममा खान पाउनु छैन। कस्तो घरमा परे।
म माझिहाल्छु नि एकैछिनमा। बेलुका थकाइ लागेको थियो, खाएर पुक्रुक्क सुतियो। अहिले बिहान मेलामा जानु पर्यो, अब आएर गर्दैछु। पख न एकैछिन त हो नि।
एक दिन होइन, दुई दिन होइन, सधैँ यो घरमा यही ताल हो। म बुढालाई भनिदिन्छु। हेर हेर, सुतिरहेको पो रहेछ, यति बेलासम्म खाना खान पाएको छैन। सासूको ताल हेरे त्यस्तो छ, भर्खर भाँडा माझ्दै हिजो बेलुकादेखिको।
के नि बुहारी, म नि थकै लागेको छ, कम्मर दुखाएको छ, एकछिन यसो आराम गरौँ भनेर बसिया बुहारी, त्यस्तो गाली नगर न।
जहिले त्यस्तै हो, बुढाबुढी नै जहिले थकै लाग्यो भन्ने। यस्तो पाराले हुन्छ? एक दिन होइन, दुई दिन होइन।
तिमीले त्यस्तो साह्रै गाली नगर के, म नि काम गरिरहेको छु, आमा पनि काम गरिरहेको छ, म गएर सघाइदिइहाल्छु नि त आमालाई। आमाको मात्र कति सपोर्ट बोल्छौ तिमीले पनि, यसो अलिअलि सासूलाई सघाइदियो भने हुन्थ्यो। ल ठिक छ, म
मेरो बुढाले पैसा पठाएर त्यही पैसामा रजाइ गर्ने बुढाबुढी नै उल्टो मलाई भन्ने।
यो फुट्यो घरमा आफ्नै सन्तान आफ्नै सन्तानले कमाएको पैसा, यो खाना पनि बुहारीको कर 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 सुन्नु पऱ्यो। बुहारी हुन्छ, मलाई गाली नगर, म गएर अब आमालाई नि काम सघाइदिन्छु कि, गाली नगर मलाई। यो कम्मरले उठ्न हुँदैन, थाकेको त तिमीले पनि सोच्नु पऱ्यो नि बुहारी त्यस्तो कुरो। ए ल
कति सोच्नु, कति सोच्नु।
अब त्यही आमा एउटालाई मात्र लाउने कुरो नि होइन, ठिक छ तिमीले ठिकै पनि भने हो, तिम्रै बुढाको कमाइ खाछ, सन्तान पो आफ्नो भयो। ठिकै छ बुहारी, अब गाली नगर, आमालाई पनि गाली नगर, म सघाइदिन्छु आमालाई गएर काम सघाइदिन्छु। तिमीलाई
के गर्नु बुहारी, फोन बोकेर भित्र गइरहेछिन्, आफूलाई दुःखको दुःखै छ। बुढा बजारबाट तरकारी लिएर आउनु न, तरकारी केही रहेनछ, बुहारीले मासु खान मन गरेकी छिन्।
सम्म तरकारी ल्याएको छैन। मलाई फेरि मासु चाहिन्छ नि, मासु। म अरू खाँदिनँ, मैले भन्दैछु।
अदुवा लसुन त्यो अलि मजाले पिसेर राख के, अलि राम्रोसित बनाऊ। ल बिस्तारै गरेर म आइहाल्छु अब।
हुन्छ हुन्छ, छिटो गरेर लिएर आइहाल्नु।
ल ल जाऊ जाऊ, म मसला राम्रोसित पिसेर राख है।
हुन्छ हुन्छ।
अब तरकारी
भोलि भर्सि एडिट गरौँला त्यसो भए ल। म आफै बसेर गर्छु बरु।
बुहारी कराउनेलाई फेरि गर्छ बुहारी, केही पाइएन यतिखेर के आज पनि अब मासु पाइएन, 12 बजिसक्यो, के मासु पाउने अब? बुहारीले भात खान्न, छोरीहरूले त खान्थ्यो होला। अब यो टमाटर र फर्सी ल्याएछ, देखाउनै डर लाग्छ। अब बुहारीको किच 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 खानु पर्ने भयो, आज पनि गाली खाने भयो। उता बुढीले गएर गाली गर्ने होला, किन मासु ल्याएर भन्ने होला। अब पाएन के गर्ने अब मैले, यही लगेर दिन्छु अब बुढीलाई। अब आफ्नो बुहारीलाई आफै थमा भन्छु, अब के गर्ने त, यही लगेर दिने, के गर्ने अब, पाइएन मासु पनि। सोह्र साह्रो लाग्यो कि मासु पाउँछ 12 बजे, 12 बजिसक्यो, खुट्टामा के मासु पाउने।
खै तरकारी लिएर आउनुभयो?
तरकारी ल्याउनु त ल्याएँ बुढी, अब केही छैन, पसल सबै बन्द छ। यो फर्सी ल्याएँ, राम्रो लोकल फर्सी भेटेँ, राम्रो छ। बुहारीलाई चाहिँ मन पर्दैन, ठसर बसर गर्ने पछि
बुहारीले खाना नखाने हुन् कि फ्यालिदिने हुन् कि, अस्ति पनि फ्यालिन्।
अब भन्न भएन। सोह्र सय लागेछ, तिमी फकाउनु बुहारीलाई लसुन प्याज माछा मासु तिमीले भन्दा मान्छे नि बुहारी तै पनि
हामीले त खाँदैनौँ, अब उनको लागि भए पनि अब एकचोटि सम्झाउनु पर्ला, के गर्छिन्।
कस्तो खालको बुहारी पऱ्यो। ससुरा बा यस्तो शङ्कर घन्टा बजाएर दुनियाँभर पूजापाठ गर्ने, सासु आमा त्यस्तै हप्ताको 2टा व्रत लिने, 3टा व्रत बस्ने। अब बुहारी कुलङ्गार खाएको छ खाएको छ, मासु मासु मासु, उसको कोहीको कमाइ छ भन्ने बाटो पनि ठिकै हो।
नानी हो, खाना खाना आऊ ल।
एउटा टिकटक बना भनेको देखि नसहने नि।
खाना खाइसक बुहारी, तिमी पनि अनि टिकटक बनाउली आऊ।
बोला होला नि त।
आउँछिन् होला नि, आउँदै होला नि हात धोएर। लौ बुहारी, दुःख नमानिकन थोरै खाना खाऊ।
के तरकारी हो यो? मैले मासु भने होइन, बिहानदेखि मासु मात्रै चाहिन्छ मलाई, अरू तरकारी खाँदिनँ भने होइन। त्यत्रो भन्दा भन्दै नि फर्सीको तरकारी बनाउने।
त्यसो नभन न बुहारी, मिठो बनाएको छ आमाले, हामीलाई यही मिठो लागिरहेछ, तिम्रो नन्दहरूले यही खाइरहेछन्, तिमीले पनि खाऊ न यति।
मैले खाँदिनँ भन्ने थाहा छैन? मलाई दिनकै मासु चाहिन्छ।
थाहा छ,
थाहा पाइ पाइ पनि तपाईँहरू मासु नबनाउने, म यो खान्न।
त्यसरी नरिसाउ न, बस खाऊ। बुहारीको चाल यस्तो छ, हामीलाई यही पनि मिठै छ बुढी, के गर्नु।
अब हुँदैन, दुःख नमान्नु, अब भरे ल्याएर पकाइदिनु पर्ला नि, अब खाना मान्दिनँ।
बनाइदेऊ नभए अब के गर्ने, भित्र छिराउनु नभए नि बाहिर चुलो बनाएर भने बनाउनु त बनाइदिनै पऱ्यो। उसकै पोइको कमाइ खाइरहेछ, फेरि हामीलाई पनि गाह्रो छ।
पर्यो,
फेरि बुढो तँलाई पैसा नपठाए, आमा बाउलाई पैसा नपठाउनु, मलाई खाना दिएन, लाउन दिएन, यहाँ त्यहाँ भनिदियो होला फेरि। हेर न
के गर्नु अब, हाम्रो कर्मै त्यस्तो छ।
भोलि भयो छोरीहरू पनि त्यस्तै हुने हो कि, मलाई त डर लाग्न थाल्यो बुढी। अब
डराउनु पर्दैन, हाम्रो समझदारी छन् छोरीहरू।
एउटा छोरो भएको बिहा गरियो, अब थाल लगाएर सासू ससुरा अगाडि कोही मान मान्ने त केही छैन, झट्टी खेलाइदियो त म खान्न, मासु नभए म खान्छु, तिमीहरूलाई थाहा छैन, धम्की पो छ ल। हेर के गर्ने?
त्यही मेरो बुढाको रजाइमा यिनीहरू बस्ने खाएर मैले एक छाक मासु खान नपाउने होइन, अझै चुलो छुट्टै गरिदिने। जाने छु मैले।
भाउजू पनि अर्काको छोरी, भोलि तिमीहरूको नि बिहा गरेर दिएपछि यस्तो गर्ने उस्तो गर्ने भनेर सासूलाई यस्तो कहिले पनि नगराएको छोरी। हेर भाउजूले के गरेर गई, हामीलाई रुनुसम्म बनाएको छ। तिमीहरू चाहिँ त्यस्तो नगर है, कहिल्यै पनि नगर। सासू ससुरालाई बाबुआमा मानेर बस, भाउजूको कुरामा भाउजू जसरी नबस, कहिले पनि भाउजू जस्तो नबन। ल जाऊ जाऊ, अब तिमीहरू नि अब स्कुल जाने बेला होला, ल जाऊ अब।
हुन्छ बाबा, अब हामी जान्छौँ।
तिमीहरू बिर्सेर पनि यस्तो कहिल्यै नगर है छोरी।
हुन्छ।
छोरीहरू यस्ता छन्।